पहिलोपल्ट 34 दिनका लागि गृहमन्त्री हुँदा आफ्नो पहिलो निर्णय नै निर्मला पन्तमाथि भएको जघन्य अपराध घटाउने, त्यो अपराधीलाई कानुनको दायरामा ल्याउने आफ्नो पहिलो निर्णय, पहिलो निर्देशन नै उहाँले त्यही दिनुभएको थियो। त्यस्ताका 34 दिनमै उहाँको गृहमन्त्री कार्यकाल समाप्त गराइयो षड्यन्त्रपूर्वक। अनि पछिल्लो समय गृहमन्त्री रहँदा पनि यो घटनामा गृह मन्त्रालयले हाम्रो पार्टी सभापतिको नेतृत्वमा उल्लेखनीय काम गरेको थियो, जसको विषयमा अझ मभन्दा बढी बृहत्तर जानकारी दीपक बोहरा दाईले दिन सक्नुहुन्छ, किनकि उहाँ गृहमन्त्रीको सचिवालयमै हुनुहुन्थ्यो। एउटा विडम्बना चाहिँ के छ भने नि, जस्तो हामीलाई प्रश्नहरू सोधिन्थ्यो र सोधिनु पनि पर्छ, स्वाभाविक हो। हामीलाई के सोधिन्थ्यो भने जीवी राईलाई खोइ समातेको भनेर पटक पटक हामीलाई सोधिन्थ्यो। आज रमेश लेखकलाई त्यो प्रश्न सोधिनुपर्छ कि पर्दैन कञ्चनपुर आउँदा जीवी राईलाई किन नसमातेको भनेर? निर्मला पन्तको न्यायको सवालमा सबैभन्दा गम्भीर रूपमा हिजो टेलिभिजन पत्रकारिता गर्दा होस् चाहे राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गरेर गृहमन्त्री हुँदा होस्, सबैभन्दा गम्भीर रूपमा यो घटनालाई एउटा कानुनी निष्कर्षमा, वैध निष्कर्षमा पुर्याउन र अपराधीलाई कानुनको दायरामा ल्याउनका लागि पैरवी गरेको रवि लामिछानेले हो, हाम्रो पार्टी सभापतिले हो। आज गृहमन्त्री रमेश लेखकलाई कञ्चनपुर आउँदा अथवा यो सरकारलाई यो प्रश्न त्यति नै गहन रूपमा सोधिनुपर्छ कि पर्दैन, खै त निर्मला पन्तहरूले न्याय पाएको भनेर? यहाँलाई सूचनाको अभाव पनि भएको हुनसक्छ र पर्याप्त फुर्सद नभएको पनि हुनसक्छ। चटारोले गर्दा संसदमा हाम्रा साथीहरूले पटक पटक विपिन जोशीको रिहाईका लागि यो सरकार गम्भीर भएन, यो नालायक सरकारको प्राथमिकतामा विपिन जोशीको रिहाई पर्दै परेन भनेर संसदमा हामीले पटक पटक बुलन्द आवाज उठाएका छौँ। मैले हिजो एउटा कार्यक्रममा भने, आज दोहोऱ्याउन चाहन्छु, म तपाईँहरू मार्फत पनि परराष्ट्र मन्त्री आरजू राणा र प्रधानमन्त्री केपी शर्मा ओलीको विवेकमाथि प्रश्न उठाउन चाहन्छु विपिन जोशीको मामिलाको विषयमा। यिनीहरूको विवेकलाई के भएको? आजसम्म सत्ता सञ्चालकहरू के साइत हेर्दै थिए र अहिले अचानक किन आदरणीय परराष्ट्र मन्त्रीको फेसबुक स्ट्याटस आउन थाल्यो? अचानक हामी गर्दैछौँ, एकदम बृहत रूपमा लागिरहेका छौँ भनेर एक डेढ वर्ष त भयो करिब होइन सरकार बनेको, अहिलेसम्म यिनीहरू के को साइत हेर्दै थिए? एउटा कमन सेन्स सुन्नु है, म बबुरोले बुझेको कमन सेन्स। इजरायलले भनेर विपिन जोशीलाई हमासले रिहा गर्ने हो र इजरायलले आफ्नै नागरिक त छुटाउन सकेका छैन हमाससँग 3 वर्ष युद्ध लड्दा। कतारका राजालाई अस्ति भर्खर हामीले हात्ती उपहार दिएर पठाएको हो कि होइन कतारको अमिरलाई? हमास र इजरायलको वार्ताको मध्यस्थता कसले गर्दैछ मलाई भन्नुहोस् त? कतारले गर्दैछ। अनि कतारका अमिरसँग हाम्रो त्यो कूटनैतिक सम्बन्ध प्रयोग गर्नु पर्थ्यो कि पर्दैन थियो? यिनीहरूले, प्रधानमन्त्रीले, परराष्ट्र मन्त्रीले कतारका अमिर, उनको त छवि इस्लामी दुनियाँमा यस्तो छ कि तमिम the glorious भन्छन् उनलाई, होइन? त्यस्तो चाहिँ कूटनैतिक सम्बन्धलाई पनि प्रयोग गर्न किन सकेन भने खड्गप्रसाद ओलीले जति समय रासोपालाई खिसी टिउरी गर्न दिनका दिन खर्च गर्नुहुन्छ नि सम्माननीय प्रधानमन्त्रीले, त्यति समय यदि विपिन जोशीको रिहाईको कूटनैतिक पहलमा खर्च गरेको भए धेरै उपलब्धि हासिल हुन्थ्यो भन्ने मलाई लाग्छ।
तत्कालका लागि त्यो सम्भावना आकलन त गर्न सकिएला, तथ्यगत रूपमा त्यो घटनाक्रमहरू निरन्तर अगाडि बढ्लान् भन्ने आधार तयार भइसकेको छैन। त्यो आधार तयार नभएका कारण यही हुन्छ भनेर आज भन्न सकिँदैन। हामी माओवादीसँग केही मुद्दामा नजिक हुन सक्छौँ, केही मुद्दामा सहकार्य हुन सक्छ, केही मुद्दामा हामी एकै ठाउँमा पनि उभिन सक्छौँ। हिजो भिजिट भिसामा उभिएका पनि हौँ, तर उहाँहरू ब्याक हुनुभयो। किन ब्याक हुनुभयो त्यसको जवाफ हामी दिन सक्दैनौँ, उहाँहरूले नै दिन सक्नुहुन्छ। त्यस कारणले प्रधान मुद्दाहरूमा हामी कहिले एकै ठाउँमा हुन सक्छौँ, कहिले फरक किताबमा पनि हुन सक्छौँ। तर एउटा मूल कुरा चाहिँ हाम्रो के हो भने हामी राजनीतिक सहकार्य, उन्नत राजनीतिक सहकार्यको पक्षमा छौँ। तर यो होइन कि त्यो सहकार्यले आम नागरिकको चासो सम्बोधन गर्छ कि गर्दैन, आम नागरिकका समस्याहरूलाई उजागर गर्छ कि गर्दैन र आम नागरिकले नयाँप्रति अपनत्व जुन रूपमा दिइरहनु भएको छ त्यसलाई सम्बोधन गर्छ कि गर्दैन भन्ने कुरा नै हाम्रो लागि प्रधान मुद्दा हो। आज हामी एक्लै हौँला, हामी एक्लै हौँला, तर दृढतापूर्वक हाम्रा मुद्दाहरू एक्लै पनि बोकेर हिँड्छौँ। सत्य आज स्थापित नहोला, एक्लै हुँदा पनि आज स्थापित गर्न नसकिएला, तर कुनै न कुनै दिन सत्य स्थापित हुन्छ। सत्य स्थापित भएका दिन अरू सबै छुट्नेछन्, हामी अगाडि बढ्नेछौँ भन्नेमा हामी विश्वस्त छौँ।
अब अन्त्य।